हेलो साथीहरू, सेवारो नमस्ते। अनि आज चाहिँ हामी ग्यारेज क्याफे दमकमा छौँ है त। कफी चाहिँ यसो पिउँ भनेर है छिर्दैछौँ हामी। ल मेरो भिडियो कस्तो के हुनेछ हैन, लास्टसम्म हेरेर चाहिँ साथ दिनु होला है त।
कफी खानु पर्यो भनेर छिरिरहेको छौँ है। ल हेर्नु, जतिपल्ट आए पनि यहाँ के
हाम्रो लिहानले पो दुर्गेश थापासँग भेटाइदिनु न भन्दै थियो।
आम्मामा त्यत्रो ठुलो फ्यान भएको लियान।
दुर्गेश थापा अनि त्यो खै के बिहान हौ एउटा अस्ति आएको थियो नि लास्ट एक दिन के अरे,
खोइ के पो भन्दै थियो।
अनि त्यो बिहानको पनि
राम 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 राम, के पो सेन्ट हँस्दै गर्ने गयो।
यहीँ बस्नु
बसौँ।
त्यसो भनेर म छक्क परेँ मेरो छोराले, मम्मी दुर्गेश थापासँग भेटाइदिनु न।
कत्रो ठुलो भ्यान भइगएको त लियान फ्यान।
लास्टको दिन कुन बिहान आएको थियो नि एउटा,
के पो भन्छन् भन्दै थियो।
राम्रो थियो नि हौ त्यसको गीत त।
हाम्रो भान्जीहरू गएको बेला।
हो त्यो पनि मन पर्यो अरे।
हामी चाहिँ क्याफेमा कफी खान आएको। हामी चाहिँ यहाँनिर मिलन बुहारी हामी चाहिँ क्याफे आइपुगिसकेका छौँ है त। अब हामी चाहिँ के भन्छ कफी खाने हो है, अनि बिरयानी खाने भनेर चाहिँ अर्डर पनि गरिसकेका छौँ। गाइजहरू मोटाएर हेर्नु न, यहाँनिर गाला कत्रो कत्रो प्याक्क प्याक्क, गाला त ठिकै हो, जिउ सबै मोटाएर हाँस्दा पनि मोटो, पेट लागेर हैरान है।
जिउ गाला त ठिकै छ।
अस्तिभन्दा म त धेरै मोटाएँ नि, कति धेरै मोटाएँ मोटाएँ। अब भोलिदेखि हाम्रो एक्सर्साइज छ है, बिहान बिहानको बुहारी र मेरो मर्निङ वाक जाँदैछ 1 घन्टा हाम्रो भोलिदेखि।
कति साह्रो पनि निधार टल्केको है।
भोलिदेखि 1 घन्टा मर्निङ वाक जाँदैछ है।
त्यस्तै लाग्दैन कति
हो ए कफी
कफी सिङ्गल होला भने डबल खाइसक्नुहुन्छ अन्त।
कडा त खानु सक्दैन म।
ए हुन्छ, ओके, सिङ्गल गरिदिन्छु ल।
सिङ्गल एकदम।
साथीहरू, ब्याकग्राउन्ड म्युजिक बजेर चाहिँ हैन कपिराइट आउँछ होला भनेर मैले चाहिँ म्युट गरिदिएको छु साउन्डलाई चाहिँ। अनि ओरिजिनल साउन्ड म्युट छ। अनि हामी चाहिँ अब त्यही हो, कफी चाहिँ ब्ल्याक कि के अरे मिल्क कफी मिठो भन्ने कुरा चाहिँ हाम्रो भइरहेको छ त्यहाँनिर। अनि अब मिल्क चाहिँ अहिले म खाँदिनँ, अब हाम्रो यो पूजा सकेपछि चाहिँ खानु पर्ला भनेर भन्दैछु होइन। अनि हाम्रो चाहिँ त्यहाँनिर त्यस्तै त्यस्तै नै गफ भइरहेको छ है त साथीहरू। र मैले चाहिँ म्युट गरेँ।
कालो चस्मा लौ है मैले विशालु बजारको भनेर। यो सनग्लासले घामलाई चाहिँ एकदम राम्रो गर्छ हौ।
घाम सनग्लास त खासमा लाउनु अरे क्या जतिखेर पनि
घाममा अनि त्यहाँदेखि
बाहिर निस्किने बित्तिकै धुलोमा
अनि अब बाहिर एकदम राम्रो गर्छ। तिमीले नि एउटा चाहिँ किन्नुपर्ने छ, पहिलाकै हो यो। धुलो कति छ त यहाँनिर। अब अर्को एउटा यो पनि कान्छीले ल्याएको थियो, कान्छीले राम्रो लाग्यो अनि मैले राखेको। मलाई त छान्नु आउँदैन कोही चस्माहरू त।
के
अनि त्यो के अरे मैले त्यो पावरवाला चस्माको के अरे फ्रेम छानेको यत्रो यत्रो छ, यहाँ पनि अडिँदैन। त्यो लाएँ भने त मेरो त एकछिन 15 मिनटमै टाउको यो मुन्टोहरू सबै गलेर त्यस्तै पो हुन्छ त।
धेरै ठुलो
ठुलो अनि हेभी भएछ क्या, म छान्नु आउँदैन त, फेरि अरूले छानेको मात्रै क्या। यो चाहिँ कान्छीले छानेको यो चस्मा चाहिँ
कति शीतल हौ आमा।
कान्छीले छानेको है गाइजहरू। अब मेरो आजको भिडियो चाहिँ यस्तै यस्तै बनाइदिनु पऱ्यो एउटा चाहिँ 10-12 मिनटको।
सर्ट भिडियोमा पैसा आउँछ अरे त नि, मजाले चल्यो भने।
चल्यो भने त आउँछ नि सर्ट भिडियोमा तपाईँलाई। सर्ट भिडियोबाटै पनि के अरे मोनो गरेको हुन्छ त मान्छेहरूले।
चल्ने नै
हुन त सर पनि पहिला त सर्ट भिडियो कम्ता जाँदैन थियो कि सर्ट भिडियोबाट पो मोनो गर्ने कि भनी भनी हेरी, तर त्यसमा चाहिँ भ्युज अझै धेरै पुग्नुपर्छ क्या। अनि अब
अहिले त सर्ट भिडियोमा पनि कति धेरै जान्छ अरे।
डब्लुटीहरू थोरै थोरै आउँछ नि त। ए मेरो त मिल्कै पो आयो कि कस्तो पो, कि ब्ल्याक नै हो?
ए ब्ल्याकै हो?
सरी ल, भिडियो गर्दै हुनुहुँदैछ।
ए होइन, केही हुन्न।
एमजीलाई हिजो आएछ। ए अस्ति सन्डे कहिले हो?
ए यहाँ दमक आइसकेछ।
सन्डे आयो हामी गएको भोलिपल्ट कि पर्सिपल्ट।
ए अँ अन्त ऊ बाहिरबाट आइवरी होइन। ल यो चाहिँ कस्तो के अरे, मैले त ब्ल्याक कफी तर कस्तो ऊ देखेको क्या, दुधको जस्तै देखेको।
तुम्बाको परिवारहरूले स्वागत गर्दै थियो त तुम्बाको समाजले।
ए हो, कहाँ धरानमा?
यहाँ दमकमा यहाँ हाइवेदेखि गरेको वरिपरि घुमाउँदै।
ए यहाँ? ए ए है, बुहारीको चिसो है,
यो चाहिँ
हाम्रो यस्तै छ है आज। अब जेस लिम्बू समुदायबाट
अलिक हेर्दा साह्रै लिम्बू रहेछ।
अँ अँ
त्यही भएर पो पूजा शर्माले म अर्को जन्ममा चाहिँ
लिम्बू भएर जन्मिन्छु भनेको थियो।
लिम्बू मतलब मङ्गोलियन
ए मङ्गोलियन, ए त्यस्तो भनेको थियो।
पूजाले म एउटा इन्टरभ्यूमा मङ्गोलियनहरूको चाहिँ क्रेज नै राम्रो हुन्छ, उनीहरूको मुभी भयो भने उनीहरूले जसरी भए पनि सपोर्ट राम्रो हुन्छ अनि उनीहरूको मुभी राम्रो चल्छ भनेको थियो क्या।
अँ जस हाम्रो सपोर्ट राम्रो हुन्छ नि त। अँ अँ
मैले अर्को जन्ममा चाहिँ त्यही भएर जन्मिनु पाऊँ भनेको
अँ ठिकै पनि हो, सपोर्ट त राम्रो हुन्छ नि।
त्यो। अनि दिया मास्केले पनि भनेको थियो एउटा इन्टरभ्यूमा।
अँ अथवा को अरे यो, कोसँग बिगरेको?
यसको केटा चाहिँ यो हो, उयो उसको बुढा त क्याप्टेन हो नि त होइन, यो चिन्नु हुन्न?
ए हो र, कहाँको हो यो
भोजपुरको होला यो केटी, 5 थरको केटा, तर काठमाडौँमै घर भएको।
क्याप्टेन? केटा चाहिँ पाइलट
केटी चाहिँ बिजनेस, उसको बुढा।
लिम्बू र राई। म त देखेको रहेन सिकेर। हाम्रो चाहिँ यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ चम्ची, र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बुहारी र म बाँड्नु न लु, दुईजनाले खाने सेयर गर्ने हो है त गाइज। यो एक्लैले त सकिँदैन किनकि मान्छे मोटा र त्यसै है 100 केजी पुग्न आँटिसक्यो, त्यही भएर हामी चाहिँ सेयरिङ गरेर खाँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ चिकन बिरयानी, यो चाहिँ चिकन रहेको छ अनि यसमा माथिबाट अन्डा पनि छ है, यहाँ अलिकति छ, अहिले हामी खाँदैछौँ। ल हामी चाहिँ स्टार्ट गऱ्यौँ है त। ल ल हामी चाहिँ अलिअलि गर्दै सक्न लाग्यौँ है। एकदम मिठो रहेछ है यहाँको बिरयानी चाहिँ, एकदम टेस्टी लाग्यो। यस्तो पाराले खाएपछि कसैले नमोटाउनु होइन।
साथीहरू, दमकको ग्यारेज क्याफेमा चाहिँ होइन एकदम मिठो बिरयानी पाउने रहेछ होइन। योभन्दा अगाडि पनि खाना त खाएको, तर मैले टेस्टहरू बिर्सिसकेको रहेछु र हामी चाहिँ अब त्यहाँबाट खाइ पनि सक्यौँ। अनि त्यहाँदेखि हामी मिलन बुहारी र म चाहिँ निस्किन आँटेको छौँ र मैले पे पनि गरिसकेँ होइन। ल हामी चाहिँ अब निस्किन्छौँ है त।
Oh my God. Garage Cafe.
साथीहरू हामी चाहिँ क्याफेबाट फर्क्यौँ पनि होइन। अनि अब मेरो अरू अरू काम पनि धेरै थियो, अनि आज चाहिँ हस्पिटलको फलोअप पनि थियो मेरो, अनि गरिवरी फर्केको है त। अब के मेरो रिपोर्ट पनि आइसकेको होला र बुहारी जानुहुन्छ अनि हामी चाहिँ यता क्याफेमा आएर है, दुर्गेश क्याफेमा फर्किँदैछौँ खाजा खाएर। अब चाहिँ हामी डाइरेक्ट उमा फार्मेसी जान्छौँ है त। ल
साथीहरू, बाहिर चाहिँ एकदम धेरै गर्मी छ है, एकदम धेरै गर्मी छ। अब गर्मीको बावजुद भए पनि हामी चाहिँ त्यहाँबाट फार्मेसीमा नि काम सकेर फर्किसकेको छौँ होइन। अब स्वास्थ्यमा नि खासै त्यस्तो केही समस्याहरू आएन, सबै नर्मलै देखियो होइन।
अनि ल हामी चाहिँ अहिले फर्किसकेका छौँ, बाटोमा छौँ र यो सनसेटको सिन रहेको छ। र आजलाई चाहिँ यति नै होइन, फेरि अर्को भिडियोमा चाहिँ भेट हुनेछौँ।
In the still of the night, I think of you. My heart beats with every thought of you.